सञ्चार मन्त्रालयका सचिव, सबै वरिष्ठ सम्मानित कलाकार साथीहरू र उपस्थित सम्पूर्ण भद्रमल्ल सज्जन महानुभावहरू, आज सम्मानित हुनुभएका सम्पूर्ण विभिन्न विधामा सम्मानित हुनुभएका सम्पूर्ण कलाकार साथीहरूलाई म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु। आगामी दिनको कार्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज हामीले जुन यो कार्यक्रम सम्पन्न गरेका छौँ, यो कार्यक्रम त सधैँ भइरहेछ, तर महत्त्वपूर्ण विषय त के छ भने यस्तो सम्मानले यो क्षेत्रको विकास, यसको प्रवर्धन, यसको समृद्धिमा के भूमिका खेल्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामी अस्ति भर्खरै हामीले नेपालको पहिलो चलचित्र, त्यसको नायक त हुनुहुन्न, नायिका भुवन थापाजीलाई उहाँको चाहिँ नामको पहिलो हुलाक टिकटको टाँचा लगाउँदाखेरि पनि हिसाब गर्दाखेरि असोज 15, 2022 सालदेखि नेपालको सिनेमा क्षेत्र प्रारम्भ भएको मानिन्छ र आज धेरै वर्ष भइसक्यो, 6 दशकभन्दा धेरै पर गइसक्यो। 60 वर्ष कटिसकेपछि त हामीहरू सबै वृद्धावस्थातिर पुग्छौँ नि, अर्थात् जीवनको एउटा परिपक्वता प्राप्त गर्छ त्यसले। तर यो चलचित्र क्षेत्र त्यस्तो छैन। अहिले पनि मैले भन्छु, जति विकास हुनुपर्ने हो, जति परिष्कृत हुनुपर्ने हो, जति यो सम्मानित हुनुपर्ने हो, जति यसले प्रतिस्पर्धामा आफूलाई खरो उतार्नु पर्ने हो, त्यस्तो रूप चाहिँ यसले गर्न सकेका छैन अहिले। सम्भवतः हामी चाहिँ यो 60 वर्ष हामीले विभिन्न चाहिँ आरोह अवरोह, उकालो ओह्राली दिन रात गरेर गुजार्यौँ, हामीले समय खेर फाल्यौँ भन्छु मैले। यस कारण यसको बारेमा चाहिँ पहिलो त हाम्रो राष्ट्रिय चलचित्र नीति ठिक हुनु पर्यो, आजको युग सुहाउँदो हुनु पर्यो, आजको समाजलाई प्रवर्धन गर्न सक्ने हुनु पर्यो र आजको हाम्रो आवश्यकतालाई पुरा गर्न सक्ने हुनु पर्यो। हामी त्यो काम गर्दैछौँ र त्यसको आधारमा चाहिँ हामी चल्ने ऐन कानुनहरू ठिक भएन भने हामी कसरी चाहिँ यो क्षेत्रको विकास गर्न सक्छौँ, त्यही महसुस गरेर राष्ट्रिय चलचित्र विकास बोर्डको पनि पहलमा मन्त्रालयले चलचित्र विकास चलचित्र ऐन चाहिँ हामीले प्रस्ताव गरेका छौँ। राष्ट्रिय सभामा प्रस्तावित छ त्यो, चाँडै हामी त्यहाँबाट पास गरेर प्रदेश सभाबाट पारित गरेर यो चाहिँ यो वर्षभित्र नयाँ चाहिँ चलचित्र ऐन आजको आवश्यकता अनुसारको हाम्रो पहल प्रयत्नले भ्याएसम्म फेरि पनि त्यहाँ पनि धेरै कुराहरूमा छलफल हुनसक्छ, धेरै कुराहरू फेरि अहिले पनि अपुरो हुनसक्छ, त्यसलाई चाहिँ अझ त्यहाँ पनि परिष्कृत गरेर आजको आवश्यकता अनुसारको ऐन चाहिँ बनाउने कुरामा चाहिँ हामी सबै लागिरहेका छौँ। र त्यो ऐन बनाइसकेपछि बल्ल हामी नियमावली बनाउँला या नियम बनाउँला, विनियमावली बनाउँला, त्यसलाई व्यवस्थित गरौँला, चलचित्र विकास बोर्डलाई अझ परिष्कृत बनाउँला, त्यसलाई अझ चाहिँ स्रोत र साधनले सम्पन्न बनाउँला। आजको दिनमा आवश्यकता पर्ने पूर्वाधारहरू, इन्फ्रास्ट्रक्चरहरू के के हामीले धेरै बनाउन सकेकै छैनौँ, धेरै चिज गर्न बाँकी छ। तर जे होस्, म भन्न चाहन्छु, यो हामीले जुन कामको प्रारम्भ गरेका छौँ, इन्डोर स्टुडियोको बल्ल बल्ल हाम्रो चाहिँ शिलान्यास मात्रै भएको छ, आजको दिनसम्म पनि त्यो हुन सकेको छैन। बालाजुमा बसेको साई नेपाल चलचित्र संस्थानको एउटा चाहिँ घर थियो, पहिले हामीले देखेको कलेज पढ्दाखेरि, त्यस दिनदेखि आजसम्म हाम्रो कुनै प्रगति कुनै चाहिँ केही पनि भएर हिँड्छ। यसो भन्दाखेरि मैले मभन्दा अगाडिको चाहिँ मन्त्रीज्यूहरू या नेताज्यूहरूलाई पनि सायद चाहिँ आलोचना गर्नुपर्ने होला, किन केही नभएको होला, किन केही नगरेको होला, केही न केही त गर्नुपर्ने होला। त्यस कारणले good start is half done भन्छ, राम्रो सुरुवात भयो भने त्यो नै आधा काम सकिएको भन्ने चाहिँ हाम्रो दार्शनिकहरूले, फिलोसोफरहरूले, सोसल साइन्टिस्टहरूले भन्ने गरेको छ। हामीले चाहिँ गुड स्टार्ट गरेका छौँ, यसमा तपाईँहरू सबैको साथ समर्थन चाहिन्छ। र यो क्षेत्र साँच्चै नै नेपाल जस्तो एकदम चाहिँ त्रिवेणी भन्छौँ नि हामी, इक्विलिब्रियम भन्छौँ अङ्ग्रेजीमा हामी, होइन, नेचर, कल्चर एन्ड एडभेन्चरको भन्छौँ। आज पनि मैले एनटिभी वर्ल्डको चाहिँ सुरुको उनीहरूको कन्सेप्टहरू अगाडि राखेको हामी चाँडै चाहिँ एनटिभी वर्ल्ड पनि प्रकाशित गर्दैछौँ, ताकि हाम्रो यो फिल्म इन्डस्ट्री, हाम्रो टुरिज्म या हाम्रो अरू चाहिँ क्षेत्रहरूको चाहिँ विकास होस्, नेपालको छुट्टै पहिचान होस् दुनियाँको सामु, त्यो पस्कने काम चाहिँ हामीले गर्न सकौँ टेलिभिजनका माध्यमबाट। किनभने हाम्रो टेलिभिजन आज पिएसपीमा गएछ, सार्वजनिक सेवा प्रसारणको एउटा आवरणभित्र त्यो चाहिँ आइसकेको छ र एउटा पिपुल फर्स्ट।
नेसन फर्स्टको कन्सेप्टमा हामीले जुन चाहिँ यो चलचित्र चाहिँ क्षेत्रलाई ल्याइरहेछौँ, त्यसको माध्यमबाट यो टेलिभिजनको चाहिँ च्यानलहरू चाहिँ हामी ल्याइरहेछौँ, त्यसको माध्यमबाट पनि हामीले त्यो भनेको छौँ। त्यसैले यो नेचुरल्ली ब्युटिफुल, साँच्चै नै ब्युटिफुल हाम्रो देश। धेरै ठाउँमा हामी घुमेका छौँ, तर त्यो जो ब्युटीलाई चाहिँ अझ हामीले ब्युटिफाई गरेर त्यसलाई हाम्रो प्रोस्पेरिटीसँग जोड्ने काम चाहिँ हाम्रो अझै पनि हुन सकेको छैन। धेरै क्षेत्र होला, पर्यटनको क्षेत्र होला, अरू चाहिँ उद्योग क्षेत्र होला, या हाम्रो आफ्नो क्षेत्रको कुरा होला, चलचित्र क्षेत्र होला, यसले त्यस रूपमा चाहिँ अगाडि बढाउन सकेका छैन। हामीले अब धेरै बितिसक्यो, अब हामीलाई चाहिँ त्यो फुर्सद लिने छुट छैन, हामीले काम थाल्नुपर्छ अहिले नै। र चलचित्र क्षेत्रलाई चाहिँ यो नेचुरली ब्युटी के अरे नेपाल हो, कल्चरली यस्तो चाहिँ डाइभर्सिटी भएको दुनियाँमा छैन अर्को चाहिँ संसार। जे भूगोल, जत्रो भूगोल छ हाम्रो सामु, जत्रो चाहिँ डेमोग्राफी छ हाम्रो सामु, त्यो सबै हेर्दाखेरि यति धेरै डाइभर्सिटी भन्छ नि हाम्रो चाहिँ कल्चरल स्टडी गर्नेहरूले भनेको मलाई नेपाल चाहिँ एउटा चाहिँ तपाईँको लिभिङ म्युजियम हो। एउटा गाउँदेखि अर्को गाउँ गयो भने त्यहाँ छुट्टै चाहिँ भाषा छ, छुट्टै संस्कार छ, छुट्टै संस्कृति छ, छुट्टै जाति, छुट्टै इथनिक ग्रुपहरू बसिरहेको छ। त्यस कारण कल्चरली उनीहरू यति धेरै चाहिँ डाइभर्स छ, तर उनीहरू यति धेरै युनाइटेड पनि छन् होइन। त्यस कारणले कल्चरल्ली नेपाल चाहिँ एउटा डाइभर्स सोसाइटी, यति यो हाम्रो प्रोपर्टी थियो। यसलाई अझै पनि हामीले चाहिँ पुरो हाम्रो चाहिँ समृद्धिमा यसलाई जोड्न सकेका छैन। त्यस कारणले यो चाहिँ हाम्रो कल्चरलाई पनि हाम्रो प्रोस्पेरिटीसँग जोडौँ। तेस्रो कुरा छ एडभेन्चर। एडभेन्चरको यति धेरै चाहिँ दुनियाँ छ, हाम्रो चाहिँ ठाउँ छ, हामी कल्पना गर्न सक्दैनौँ। क्यानोनिङ होला, के तपाईँको ऱ्याफ्टिङ होला, या चाहिँ माउन्टेनियरिङ होला, या स्किङ होला, या स्केटिङ होला, या चाहिँ जङ्गल सफारीको कुरा होला, या आदि इत्यादि के के भन्न सक्छौँ हामी, के गर्नु, या प्याराग्लाइडिङ होला, एउटा बलुनिङ होला, या आदि इत्यादि धेरै धेरै चिजहरू जहाँ चाहिँ अर्को देशमा पाइँदैन, हामीसँग छ। तर त्यसलाई चाहिँ हामी सिनेमाको माध्यमबाट या अरू प्रचार प्रसारका माध्यमबाट हामीले चाहिँ त्यो कल्चरलाई पनि हामीले आफ्नो प्रोस्पेरिटीमा, आफ्नो विकासमा, आफ्नो समृद्धिमा गाँस्न सक्नु पर्थ्यो। त्यो गाँसेको छैन। त्यो एउटा गाँस्ने महत्त्वपूर्ण क्षेत्र भनेको हाम्रो चलचित्र क्षेत्र हो, सिनेमा क्षेत्र हो, सिनेमा इन्डस्ट्री हो। त्यस कारणले चाहिँ र यति धेरै नेचर, कल्चर एन्ड एडभेन्चरको एउटा इक्विलिब्रियम जस्तो नेपाललाई चाहिँ हामीले समृद्धिमा गाँस्नुको लागि फिल्म इन्डस्ट्रीले धेरै योगदान दिन सक्छ। म यति अनुरोध गर्न चाहन्छु। त्यस कारणले फिल्म इन्डस्ट्रीलाई चाहिँ हामीले एउटा इन्डस्ट्रीको रूपमा डेभलप गरौँ न। इन्डियासँग हामी के अरे बलिउडसँग त नसकौँला, तर अरू थुप्रै वुडहरूलाई त हामी साउथ एसियामा जित्न सकिहाल्छौँ नि। त्यो जित्ने हैसियत कायम गर्नु पऱ्यो हामीले। त्यसको लागि पोलिसीको कुरा होला, लिगली के अरे कानुनको कुरा, नियम कानुनको कुरा होला, स्ट्रक्चरको कुराहरू होला, या जनशक्तिको विकासको कुराहरू होला, त्यो सबै हामी गरौँ न। यसको लागि सरकार चाहिँ अहिले हामीले तर्फबाट जति गर्न सक्छौँ गर्ने कुरा हामी अगाडि बढिरहेका छौँ। यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। र अन्तमा म फेरि भन्छु, अस्ति भर्खरै मात्रै म भर्खरै चाहिँ एउटा सेमिनारमा भाग लिएर आएको इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनमा। 5-7 दिन 5 दिनसम्म हाम्रो चाहिँ त्यहाँ टुर्नामेन्ट के अरे धेरै एआई फर गुडको लागि चाहिँ धेरै के अरे प्रतिस्पर्धा भयो होइन। अरू चाहिँ थुप्रै चाहिँ तपाईँको के अरे विधामा प्रतिस्पर्धा भयो। हामी मन्त्रीहरू जो त्यहाँ भाग लिएका थिए, हामीले चाहिँ धेरै चाहिँ के अरे एआईले के के कन्ट्रिब्युसन गर्न सक्छ, गुड गभर्नेन्समा के योगदान दिन सक्छ भन्ने कुरा हामीले लामो थिम बनायौँ। अबको दुनियाँ कस्तो हुन्छ, अब टेलिकम्युनिकेसनको के भूमिका हुन्छ होइन, अब इन्फर्मेसन टेक्नोलोजीको के भूमिका हुन्छ, यो सबै कुरा लामो लामो छलफल गरेर हामीले एउटा संसारभरि बाँध्यौँ। यो संसारमा कोही पनि left, no one should be left behind, कोही पनि पछाडि नपरोस्, कोही पनि नछुटोस्, एउटा व्यक्ति पनि नछुटोस्। आजको यो इन्फर्मेसन टेक्नोलोजी या एआई जेको विकास भएको छ, यसको चाहिँ सुविधाबाट, यसको चाहिँ अवसरबाट कोही वञ्चित नहुने भन्ने थिम हामीले पास गरेका छौँ। र अब खुसीको कुरा छ कि हाम्रो स्कुलको चाहिँ भाइ बहिनीहरू नेपाल रोबोटिक्स एसोसिएसनले लिएर गयो उनीहरूलाई त्यहाँ कम्पिटिसनमा, एआई फर गुडमा उनीहरू कम्पिट गरे। हाम्रो जुनियर भाइहरूले चाहिँ सेकेन्ड भयो उनीहरू। त त्यस कारण सबैलाई उहाँहरूलाई चाहिँ एकपल्ट चाहिँ बधाई दिउँ, हामीले धन्यवाद दिउँ होइन। अब थोरै मिस्टेकले अब 5 नम्बरले फेल के अरे उनीहरू सेकेन्ड भयो। हाम्रो 142 आयो, उनीहरूको भेनेजुएलाको 147 आयो। हामी थुप्रै देशलाई 40, 50, 60वटा देशलाई उछिनेर त्यहाँ पुग्यौँ। र सिनियर ग्रुपले चाहिँ थर्ड पोजिसन लिएर आयो होइन। त्यसैले म ती सबै भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। मैले यो किन सन्दर्भ कोट्याएको भनेदेखि we can do, we can do, हामी सक्छौँ गर्न। किनभने आजको चाहिँ इन्फर्मेसन टेक्नोलोजी, हिजोको चाहिँ इन्डस्ट्रियल रिभोल्युसन जुन चाहिँ बेलायतमा भयो, त्यो बेलायतमा भएको इभोल्युसनको कारणले गर्दाखेरि बेलायतीहरूले पहिले फाइदा लिए, वेस्टर्न युरोपले दोस्रो फाइदा लियो, इस्टर्न युरोपले तेस्रो फाइदा लियो, त्यसपछि एसिया, अफ्रिका, साउथ अफ्रिकाले धेरै पछाडि त्यसको फाइदा लियो। त्यो चाहिँ हाम्रो यहाँसम्म आइपुग्न धेरै चाहिँ लाग्यो। तर अहिले सबैको चाहिँ औँलामा छ हाम्रो अहिलेको टेक्नोलोजी। अमेरिकाको एउटा बच्चाले पनि एआई पढ्छ, नेपालको एउटा बच्चाले पनि एआई पढ्छ, एआईको बारेमा जानेको छ। त्यस कारणले यो टेक्नोलोजी जुन एडभान्स टेक्नोलोजी विकास भएको छ, यो सबैको लागि एकैचोटि ओपन भएको छ। त्यस कारण we can compete with them, we can win them. त्यस कारण हामीले गर्न सक्दो रहेछौँ। यो फिल्म इन्डस्ट्रीको आजको टेक्नोलोजीले पनि हामी अरू फिल्म इन्डस्ट्रीको चाहिँ अगाडि बढेको फिल्म इन्डस्ट्रीको चाहिँ चिजमा टेक्नोलोजीमा अब हामी उनीहरूभन्दा पछाडि पर्दैनौँ। हलिउड या बलिउडको छ तिनीहरूसँग पनि कम्पिट गर्न सक्छौँ एआईको चाहिँ अब अरू विभिन्न विधाहरू प्रयोग गरेर। त्यस कारणले हाम्रो यो क्षेत्रको विकास अब यस कारणले धेरै सम्भावना भएर आयो। त्यस कारणले हामी गर्न सक्छौँ भन्ने चाहिँ कन्सेप्टको साथ म चाहिँ यहाँहरू सबैलाई त्यो काममा लाग्नको लागि फिल्म निर्माताहरू सबैहरू चाहिँ तपाईँको टेक्निसियन साथीहरू, सबै निर्देशक या चाहिँ अरू कलाकार साथीहरू सबैले म के भन्न चाहन्छु भने ग्राउन्डले चाहिँ हामीलाई चाहिँ ठाउँ दिएकै छ, अब टेक्नोलोजीले पनि हामीलाई साथ दिइरहेकै छ। यस्तो बेलामा हामीले गरेन भने कहिले गर्छौँ? हामी गर्नुपर्छ। हामीले गरेर चाहिँ हामीले सफलता हासिल गर्नुपर्छ। र यो फिल्म इन्डस्ट्रीलाई चाहिँ जसरी मैले IT सेक्टरलाई चाहिँ IT इन्डस्ट्रीमा डेभलप गर्छु भनेर लागिरहेको छु, त्यस्तै मेरै मन्त्रालय अन्तर्गतको एउटा यो चाहिँ तपाईँको फिल्म सिनेमा क्षेत्र छ। यो सिनेमा क्षेत्रलाई पनि एउटा सिनेमा इन्डस्ट्रीको रूपमा डेभलप गर्यो भने यसले चाहिँ धेरै चाहिँ तपाईँको के अरे इन्कम जेनेरेट गर्न सक्ला, धेरै इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्ला, धेरै जनशक्ति उत्पादन गर्न सक्ला, हामी धेरै मान्छे यहाँ रमाउन सक्ला। हाम्रो नेसनल जिडिपीमा यसको पनि कुनै न कुनै कन्ट्रिब्युसन पनि ल्याउनु पर्यो। यो चाहिँ हाम्रो चाहिँ अलिक के अरे इन्फ्रास्ट्रक्चरसँग जोडिएकै छ, आइटीसँग जोडिएको छ। हामी आइटीको डिजिटल इकोनोमीले अब नेपालको इकोनोमीमा चाहिँ यो चाहिँ 2-3 वर्षभित्र 5% जिडिपीमा कन्ट्रिब्युसन गर्नुपर्छ भनेको थियो। भनेको मतलब अहिले हामी 62 खर्बको चाहिँ जिडिपीमा छौँ। त्यो 62 खर्बको जिडिपीमा हामीले चाहिँ कमसेकम 5% भनेको त 3 खर्ब त नाग्नु पऱ्यो हाम्रो चाहिँ के अरे आम्दानीले, हाम्रो उत्पादनले, यो क्षेत्रको उत्पादनले। त्योभित्र हाम्रो फिल्म क्षेत्र पनि कन्ट्रिब्युसन गऱ्यो भने हामी 5% किन हामी 7% 8% पुऱ्याउन सक्छौँ। अहिलेसम्म त साउथ एसियामा इन्डिया पछाडि हामी नै छौँ। हामी करिब करिब 2.92%को हाराहारीमा छौँ जिडिपीमा कन्ट्रिब्युसन। इन्डियाको चाहिँ 4-5%को हाराहारीमा छ, अरू त धेरै तर 1% पनि छैन। आज सिङ्गापुरले 18%को कन्ट्रिब्युसन गरेको छ आइटीले। त यो त्यस कारणले आज आइटीसँग जोडेर हाम्रो फिल्म इन्डस्ट्रीको डेभलप गर्ने चाहिँ सम्भावना बढेको हुनाले मैले थोरै यो गन्थन गरेको। त्यस कारणले सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रमको गरिमा बढाइदिनु भएर सम्मानीय राष्ट्रपति ज्यूप्रति, प्रथम महिला ज्यूप्रति र सम्पूर्ण महानुभावहरूप्रति मन्त्रालयको तर्फबाट आभार व्यक्त गर्छु, नमन व्यक्त गर्छु र आफ्नो गन्थन यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
सम्माननीय राष्ट्रपतिज्यू, प्रथम महिलाज्यू, माननीय सञ्चार सूचना तथा प्रविधि मन्त्रीज्यू, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा भुइँ सोहोरेर नमस्कार छ मेरो। म आवाजको दुनियाँको साथी दिनेश डीसी, तपाईँहरूको प्रेरणाले आज चलचित्र विकास बोर्डको नेतृत्वमा आएको छु। सम्माननीयज्यूसँग अलिकति अनुरोध गर्दछु कि आजको मेरो मन्तव्यमा मैले भन्नुपर्ने कुरा केही नभएको हुनाले र चलचित्र जगतमा अलिकति अनौपचारिक तरिकाले ग्ल्यामरस वर्ल्ड भएको हुनाले त्यही प्रकारले बोल्न चाहन्छु, त्यति एउटा अनुमति दिनु पर्यो भनेर भन्दछु। कार्यक्रम राजेन्द्र थापा दाईले भन्नुहुन्थ्यो, दिनेशले कार्यक्रम एक्ज्याक्ट टाइममा सकाउँछ। अबका म्यामसँग कुरा पनि भएको थियो, एक्ज्याक्ट टाइममा सकाउने भन्दाखेरि मैले हजुरहरूकोमा राखिएको कार्यक्रम लिस्टमा मैले टाइम अफ गरेँ, किनभने त्यो भनाइमा अनादर होला कि भनेर। तर एक्ज्याक्ट टाइम हामीले सोचेको भन्दा 5 मिनट चाँडो कार्यक्रम सकिन लागेको कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। हामी टाइममा छौँ। मैले धेरै कार्यक्रमहरूमा धेरै कुराहरू गरेँ, तर करिब 7 महिना अगाडि अघिल्लो वर्ष बाँकी रहेको राष्ट्रिय चलचित्र पुरस्कारलाई प्रदान गर्ने कार्यक्रममा मैले 3वटा कुरा उद्घोष गरेको थिएँ। त्यो उद्घोष गर्ने बल मलाई कसले दियो त? मलाई काम लगाउने मन्त्रालयको सेवान सचिवजीले दिनुभयो, राधे अर्यालज्यू यहीँ हुनुहुन्छ, अनि माननीय मन्त्री पृथ्वी सुब्बा गुरुङज्यूले दिनुभयो, मेरो टिमले मलाई दियो। 3वटा कुरा भनेको थिएँ, तर आज 3वटा कुरा 2 वर्षमा गर्छौँ भनेर हामीले उद्घोष गरेका थियौँ, तर तपाईँहरूको कुर्सीमा राखिएको यो टेबलको यो पानाको पछाडिपट्टि 11वटा उल्लेख्य कामहरू भएको कुरा र बुलेट सर्टमा राखिएको कुरा यहाँहरूलाई निवेदन गर्दछु र 2 वर्ष होइन, त्यो 8 महिनामै भएको कुरा पनि निवेदन गर्दछु। यसमा कुनै गर्व अथवा घमण्डका कुराहरू छैनन्। बुलेट सर्टमा एकचोटि पुनर्ताजगी गराउन चाहन्छु। पछिल्लो 60 वर्षमा हामीसँग नभएको पहिलो पटक सिनेपा नामक इन्डोर स्टुडियोको सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूबाट शिलान्यास भई निर्माण आरम्भ भएको छ। ताली म पड्काउँदिनँ है हजुर, हजुरले नै पड्काइदिनुपर्छ। दोस्रो, चलचित्र विधेयक जो 56 वर्षदेखि हामीसँग थिएन, राष्ट्रिय सभामा दर्ता भई छलफलको क्रममा अगाडि बढिसकेको कुरा निवेदन गर्छु। तेस्रो, जहाँ अहिले 10 जना सम्मानित व्यक्तित्वहरूमा नकिमुद्दिन सरलाई सम्मान गरेका छौँ। नेपाली चलचित्र प्रदर्शन जगतमा चलचित्र प्रदर्शनको एउटा बेग्लै ढङ्ग र आयाम लिएर आएर आज हामीलाई रियल टाइम बक्स अफिससम्म पुर्याउनका लागि त्यो बाटो कोरिदिने मान्छे नकिमुद्दिन हुनुहुन्छ। Please kindly put hands together for Mister Nakimuddin one more time and please kindly mark your presence, Mister Uddin. Please kindly stand up and wave hand. Thank you. त्यही रियल टाइम बक्स अफिस जसलाई टिकट काट्न साथ 16 वर्ष पछाडि हामीले हाम्रो निर्माताले र सम्बन्धित व्यक्तिले चाहेको बेलामा मोबाइलमा रियल टाइममा हेर्न सक्ने कुरा पनि पछिल्लो समय माननीय मन्त्रीज्यूको हातबाट उद्घाटन भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। चौथो, यो त सानो काम हो तर हुँदै नभएको ठाउँमा त्यो काम पनि ठुलो हुँदो रहेछ। 33वटा सेवाहरू चलचित्र विकास बोर्डले दिने गरेको थियो, त्यसलाई हामीले अनलाइन सेवा प्रणालीबाट त्यो सेवा सुरु गरेका छौँ। नेपालमा बनेको नेपालको पहिलो चलचित्र आमाको पोस्टर अङ्कित हुलाक टिकट सार्वजनिक भएको छ, जसले हाम्रो छाती गर्वले चौडा भएको छ। स्टेटले हामीलाई पनि कमसेकम कहीँ गणना गर्न थालेको छ। त्यस्तै अर्को, नेपालको इतिहासमा सर्वाधिक व्यापार गर्ने 25वटा ब्लकबस्टर चलचित्रहरूलाई सम्मान गरिएको थियो। व्यापारिक पारदर्शिताको मानक स्थापित गर्न यसले सहयोग गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सातौँ, 2082 सालमा चलचित्रकर्मी दक्षता अभिवृद्धिको वर्ष भनेर हामीले उद्घोष गरेका छौँ। हरेक वर्ष हामी कुनै उद्देश्य बिना काम गरिरहेका थियौँ एडहक बेसिसमा, जसरी एउटा सामान विक्रेताले रत्नपार्कमा गएर सामान बिक्री गर्छ, डमरू बजाउँछ अथवा शङ्ख बजाउँछ। तर यतिखेर हामी उद्देश्यका साथ छौँ। यो वर्ष समृद्ध चलचित्रकर्मीका लागि दक्षता अभिवृद्धि वर्षको रूपमा मनाएका छौँ। दक्षता अभिवृद्धि वर्ष 2082मा चलचित्र विकास बोर्डको मेजर बजेट जाने कुरा यहाँहरूलाई निवेदन गर्दछु। पटकथा सङ्ग्रहालय चलचित्र आमादेखि हिजो भर्खरै प्रस्तुत भएको प्रदर्शनमा आएको चलचित्र मन त मेरो नेपाली हो सम्मका सबै स्क्रिप्टहरूलाई आर्काइभ गर्ने योजना अन्तर्गत करिब 200वटा चलचित्रको स्क्रिप्ट पाइसकिएको र यदि यहाँहरू पनि निर्माता निर्देशक हुनुहुन्छ यहाँ बिचमा र तपाईँहरूले त्यो आफ्नो स्क्रिप्ट दिनुभएको छैन भने स्क्रिप्ट सङ्ग्रहालयका लागि जो आम भोलि 150-200 वर्ष पछाडि नेपाली चलचित्रको इतिहास पढ्न चाहने र नेपाली चलचित्र पढ्न चाहनेहरूको लागि एउटा ठुलो खजानाको रूपमा रहनेछ, त्यसमा तपाईँहरू पनि समाहित हुनका लागि अनुरोध गर्दछु। त्यो पनि सुरुवातको चरणमा छ। राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने भनेर अन्यलको वातावरण भइरहेको बेलामा मन्त्री परिषदको निर्णयबाट अब प्रत्येक वर्ष आमा चलचित्र टिकट बेचेर सार्वजनिक प्रदर्शन भएको दिन असोज 15लाई मनाउन थालिएको कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। र पारदर्शिता र सुशासनका धेरै कुराहरूमा ठुला कुरा गर्दा गर्दै मलाई लाग्छ यसमा सबैभन्दा जोरदार ताली बज्छ। चलचित्र विकास बोर्डले यो वर्ष 93% बेरोजु फर्चोट गर्न सफल भएको छ। 93%, one more time, I repeat, 93%, ladies and gentlemen, put your hands together. त्यसले हामीलाई ऊर्जा दिनेछ, मेरो समूहलाई ऊर्जा दिनेछ। यति भन्नका लागि मैले अघि अनुरोध गरेको थिएँ। र यही बिचमा यो वर्ष दक्षता अभिवृद्धि सँगसँगै हामी अन्तर्राष्ट्रिय जगतमा नेटवर्किङ पनि गर्न गइरहेका छौँ। यतिखेर पोहोर साल पनि मैले एउटा सांसदज्यूको नाम लिएको थिएँ, किनभने प्रत्येक कार्यक्रमको एउटा उद्देश्य हुन्छ। कार्यक्रम गर्नु भनेको ताली पिट्नु, भेट्नु, खाता लगाउनु, माला लगाउनु र खाजा खाएर फोटो खिच्नु र त्यसलाई फेसबुकमा पोस्ट गर्नु मात्रै होइन, त्यसको उद्देश्य हुन्छ। गएको वर्षको उद्देश्य थियो कि हामी ऐन बनाउँछौँ र त्यो ऐन बनाउनका लागि हामीसँग एकजना चलचित्र क्षेत्रको सांसद हुनुहुन्थ्यो, असीम शाह। यतिखेर अन्तर्राष्ट्रिय जगतमा हामीसँग नेटवर्क फैलाउनका लागि मसँग भुटानबाट पाल्नु भएको, बलिउडमा पनि शीर्षस्थ कलाकारहरूसँग आफ्नो अभिनय जमाउनु भएको साङ्गे छेल्ट्रेम हुनुहुन्छ। Please kindly mark your presence Sangay Tsheltrim. Please join us together. भुटानबाट हुनुहुन्छ। भुटानको उच्चतम तहसम्म उहाँ त्यहाँको सुपरस्टार हुनुहुन्छ, उहाँ त्यहाँको बडी बिल्डर हुनुहुन्छ, अहिले अन्तर्राष्ट्रिय जगतका थुप्रै फिल्म खेलिराख्नु भएको छ र उहाँ त्यहाँ इलेक्ट्रिक भेहिकलको बिजनेसमा पनि हुनुहुन्छ। तर चलचित्रसँग नेपाली चलचित्र र भुटानको चलचित्रलाई जोइन ह्यान्ड गर्नका लागि हाम्रो एउटा केन्द्रबिन्दु निर्वाण चौधरीजी हुनुहुन्छ र उहाँको थ्रुबाट हामी यो काम गरिरहेको कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। पछिल्लो पटक सिक्किममा हाम्रै साथी चलचित्र विकास बोर्डको अध्यक्ष हुनुभएको छ। हामी सिक्किममा पनि केही हात बढाएर नेपाली चलचित्रहरूको सेन्सर सिक्किमबाट हुने र अहिले करिब 1 महिनादेखि 1.5 महिना लाग्ने नेपाली चलचित्रको भारतको बजारको सेन्सर भने अब 7-8 दिनमा हुनका लागि सिक्किम फिल्म बोर्डले अगाडि बढाइरहेको छ। होला 5 महिना लाग्ला, 6 महिना लाग्ला, तर लाग्दै नलाग्ने अकल्पनीय कुरा यो होइन। 7 महिनामा भए पनि हामी त्यो गरेर छाड्छौँ। यो प्रतिबद्धता यहाँ गर्न चाहन्छु। अरू भन्नुपर्ने कुरा केही छैन। सम्मानित व्यक्तित्वहरूलाई बधाई छ, पुरस्कृत व्यक्तित्वहरूलाई बधाई छ। हामीले अघि सम्मान गर्दाखेरि उहाँले भन्नुभयो, पुरस्कार गर्दाखेरि उद्घोषिका बहिनीले भन्नुभयो प्रियङ्काले कि यो चाहिँ हामीले अलिकति समावेशिताको आधारमा प्रदान गरेको छौँ भनेर। अवार्ड चाहिँ समावेशिताको आधारमा होइन, त्यो नितान्त रमेश बुढाथोकीले नेतृत्व गर्नुभएको जुरीको नेतृत्वमा हो। यो वर्ष रमेश दाईले भन्नुभयो कि मैले धेरै ठाउँमा जुरी बसेँ, आजसम्म आयोजकले इन्टरफेयर गर्दै नगरेको, नितान्त नगरेको अवार्ड यो मात्रै हो भनेर भन्नुभयो। Thank you. हामी इन्टरफेरेन्स होइन, निर्णायक बनाइसकेपछि निर्णायकले जे भन्छ त्यसमै लाग्ने भन्ने हो। र अरू साथीहरू जो 10 जना सम्मानित हुनुभएको छ ती र पछिल्लो 8 महिनामा चलचित्र विकास बोर्डले सम्मान गरेको अथवा पुरस्कृत गरेका मानिसहरू चाहिँ नेपालको संविधानले भनेको समावेशितामा पूर्ण आधारित रहेको कुरा ठोकुवाका साथ भन्न सक्दछु र भन्दछु पनि। कुनै पनि जाति, धर्म, संस्कृति, राजनीतिक विचारभन्दा माथि हुन्छ देश। त्यो देश हाम्रो पहिचानले बन्छ। त्यही पहिचान कायम गरेर पूर्ण समावेशी, क्षेत्रगत, जातिगत, पेसागत र उसले गरेको चलचित्रप्रतिको योगदानलाई कदर गरेर गरिएको कुरा, खास गरिकन पत्रकार मित्रहरूलाई, समीक्षक मित्रहरूलाई त्यो कुराहरू कोट्याइदिनका लागि म अनुरोध गर्दछु। त्यो कोट्याएर मेरो प्रशंसा होला, आत्मप्रशंसा मलाई चाहिएको पनि छैन, अब यो उमेरमा खासै प्रशंसा चाहिएको पनि छैन, तर त्यसले मलाई ऊर्जा देला, म फुर्क्यौँला र अझ बढी कामहरू गरौँला, जसले गर्दा मसँग 2 वर्ष मात्रै छ। 2 वर्षमा 8 महिना गयो, 9 महिना गयो भनेपछि मसँग कम समय छ। मलाई तपाईँहरू अझ फुर्क्याउनुहोस् र हौस्याउनुहोस्। मैले मेरो साथीहरूलाई भनेको, फेरि विज्ञ राष्ट्रपतिको विज्ञज्यूहरूलाई, यहाँ कार्यालयको साथीहरूलाई भने होइन, मैले चलचित्रको साथीहरूलाई भनेको, चलचित्रका दाइ दिदीहरूलाई भनेको। र प्रत्येक पटक र पछिल्लो समयमा चलचित्रका डिग्निटरिज, लेजेन्डरी, लिभिङ लेजेन्ड्सहरू कार्यक्रममा उपस्थिति बाक्लो आएको कारण पोहोर साल अभयका म्यामले भन्नुभएको थियो, दिनेशजी तपाईँ आउनुभएपछि त सेलिब्रेटेड मान्छेहरूको भिड राम्रै भयो भनेर। त्यसको अर्थ म आएँ भनेर होइन, मतलब उहाँले भनिदिनु भयो, म फुर्किएर गर्व पनि गर्न सक्छु, अँ हो मैले बोलाएको आउनुभयो भन्न पनि सकिन्छ होला, तर त्यो होइन। मैले जुन उद्देश्यका लागि कार्यक्रम गर्छु त्यो उद्देश्यबाट प्रेरित भएर आउनुभएको हो। Thank you Madan Krishna Shrestha दाई, I bow my head in respect to you. तपाईँ आफ्नो स्वास्थ्यको त्यस्तो बावजुद पनि यहाँ आइदिनु भएको छ। र अन्य सबै पूर्व बोर्ड अध्यक्षज्यूहरू, आदरणीय व्यक्तित्वहरू, बसु दिदी, भुवन दिदी, लक्ष्मी गिरी दिदी, सबैजनालाई धेरै धेरै धन्यवाद छ। कनिष्ठहरूलाई माया, प्रेम, स्नेह, लभ, मोहब्बत छ। सहकर्मीहरूलाई एकदमै टाइट हक छ। र मैले सम्मान गर्नुपर्नेहरूलाई झुकेरै मेरो शिरबाट तपाईँहरूको योगदानका लागि मेरो सत सत नमन छ, सत सत नमन।